धन सम्पत्ति केही छैन रु इँटा बोक्न आइदिउँला म बरु।
ए काँडा खेउरा छौ धेरै रमाको, अमेरिका गएर कमाएको।
साह्रै ठुलो मन भएकी राधिका, एक जोर ढोका किनिदिन्छन् चाँदीका, गेटमा बेली जा।
सहयोग लिने हामी छौँ भोका, पक्का दिन्छु अग्रासका झ्याल ढोका।
हे ध्यान पुऱ्याउँछ लड्दैन ठोकिन्न, अब केटो दौडियो रोकिन्न, गेटमा बेली जा।
इन्द्रेणी।
आहा नचिने झैँ गर्छौ बैगुनी, छमा छमा नाचेको खै चाटेको ताल सुनि।
निकै मिठो अजम्बरी यो कौडा गीत, यसका सर्जक नारायण रायमाझी, कृष्ण गुरुङ अनि गायिका बिमा कुमारी दुरासहित सम्पूर्ण टिमलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। नेपाली गीत सङ्गीतका एउटा जिउँदो इतिहास नारायण रायमाझीको यो गीत अनि उहाँकै उपस्थितिमा आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कमिटी र उपत्यका समन्वय समिति सिङ्गो टिम अनि सम्पूर्ण इन्द्रेणी सहित उपत्यका समन्वय समितिको संयोजनमा यहाँ विश्वभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। आउनुहोस् आजको कार्यक्रममा साँच्चै नेपालका ख्यातिप्राप्त कलाकार जसले नेपाली गीत सङ्गीतलाई अहिले विश्वव्यापी बनाउनु भएको छ, यो पुस्ता सर्लक्कै एकै ठाउँमा आज तपाईँको साथमा उपस्थित भएका छौँ। कतिको तरकारी डढ्न सक्छ, कतिको दुध उम्लिन सक्छ, कतिका गाई भैँसी बान्ने बेला भइसक्यो होला, तर यो कार्यक्रम आज एक घन्टा पुरै सुन्नुहुनेछ, मलाई विश्वास छ। सम्पूर्ण प्रतिष्ठानका केन्द्रका केन्द्रीय अध्यक्ष आदरणीय रिता थापा मगरज्यू लगायत उहाँको सिङ्गो कार्य कमिटी, त्यसै गरी उपत्यका समन्वय समितिका वर्तमान अध्यक्ष प्रसाद लामिछाने र उहाँको सिङ्गो कार्य कमिटी अनि नारायण रायमाझी सहित सम्पूर्ण अरू हामी सबैका तर्फबाट सबैलाई हार्दिक सम्मान। उपत्यका समन्वय समिति अन्तर्गतका सम्पूर्ण दसवटै समिति र समिति अन्तर्गतका सबैलाई हार्दिक हार्दिक सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय कार्यालय घर बनाइसकेका छ। अब त्यसको साथसाथै देशैभरिका हरेक जिल्ला समन्वय समिति अन्तर्गत शक्तिशाली रहेको उपत्यका समन्वय समिति, उपत्यका समन्वय समितिको आफ्नै घर भन्ने अभियानका साथ आजको कार्यक्रम आयोजना गरिएको छ। सफलताको लागि म प्रसाद लामिछाने र यहाँको सिङ्गो टिमलाई केन्द्रीय कमिटीका तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। इन्द्रेणीका सम्पूर्ण टिम, म्युजिसियन, कलाकार, प्राविधिकदेखि सबै तयारी भइसकेका छौँ। मेरो आडमा एकापट्टि प्रतिष्ठानका पूर्व अध्यक्ष दुर्गा रायमाझी भने मेरो बायाँपट्टि हुनुहुन्छ रिता थापा, त्यसै गरी हाम्रो प्रसाद लामिछाने, दिनेश छेत्री लगायत उता हुनुहुन्छ भने यता चन्द्र शर्मा, नारायण रायमाझी, अर्जुन थापादेखि राजु ढकालदेखि राजु परियार, त्यसै गरी शिव हमाल, सुजन लम्साल, पिएन सापकोटा, त्यसै गरी दीपक खड्का अनि पशुपती शर्मा, राधिका हमाल, बेलीमाया गोर्खाली, शर्मिला गुरुङ र मिरा गोर्खाली, सुमन थापा, अमृता लामिछाने, मिना बुढाथोकी लगायत यति धेरै कलाकार हुनुहुन्छ कि भन्दा भन्दै समय जान्छ। यति भने मैले आउने जति सबैलाई सलाम ठोकेँ अहिले। धेरै धेरै धन्यवाद छ। आज विशेष गरी लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले उपत्यका समन्वय समितिको आफ्नै घर प्रस्तावना पत्रसहित आज यहाँ विशेष कार्यक्रम छ। उपत्यका समन्वय समितिको निम्तोमा आउनुभएका यता बसेका सबै आमा बुवालाई हार्दिक सम्मान। पारिपट्टि आज इन्द्रेणीमा महिनौदेखि कुरेर कहिले आउँछ पालो भन्दै आजको दिनमा आउनुभएका सबै बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, मभन्दा बुढाबुढीलाई ढोक छ, म जस्तै भर्खर भर्खरका राम राम र साना साना नानीहरूलाई शुभकामना, शुभ आशिष छ।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो समन्वय समितिका संस्थापक अध्यक्ष यस इन्द्रेणी समाजका अध्यक्ष आदरणीय कृष्ण कणेल दाईलाई। र हामी यहाँ उपत्यका समन्वय समितिको आफ्नै घरको नारालाई लिएर आज यस कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणालाई यहाँ स्वीकार गरेर पाल दिनुहुने अग्रज कलाकार आदरणीय दाई नारायण रायमाझीप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वर्तमान केन्द्रीय अध्यक्ष आदरणीय रिता थापा दिदीप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु र सिङ्गो केन्द्रीय कार्य समितिलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी दसवटै समितिका अध्यक्षज्यूहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी समन्वयका पूर्व अध्यक्षज्यूहरू, केन्द्रका पूर्व अध्यक्षज्यूहरू, यहाँहरू सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हामी यो समन्वयको आफ्नै घरको प्रस्तावना पत्रसहित यहाँहरूसँग सहयोगको अपिल गर्नका लागि यहाँ आएका छौँ। यहाँहरू जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो यो अभियानमा जोडिनु होला भन्न चाहन्छु।
प्रसाद लामिछाने भाइले भन्न खोजेको कुरा के हो भने उहाँ अहिले उपत्यका समन्वय समितिको अध्यक्ष हुनुहुन्छ। तत्कालीन अवस्थामा दुर्गा रायमाझीले आफ्नो कार्यकालमा उपत्यकामा धेरै कलाकार छन्, धेरै दोहोरी साँच छन्, यहाँ धेरै कलाकारको एउटा पाठशाला बनिराखेको छ राजधानी, जहाँ दोहोरी साँझमा यति धेरै कलाकार उत्पादन हुन्छन्, कलाकारहरूलाई एउटा संस्थागत गर्ने हिसाबले स्थापना भयो। त्यतिखेर मलाई अध्यक्ष राखेर परिकल्पना गरेर यो आज यहाँ आयो। यो अहिले देशकै सबैभन्दा ठुलो र शक्तिशाली समन्वय समिति बनेको छ। यसको आफ्नै घर बनाउनु पर्यो। बाहिरबाट आउने कलाकारहरूलाई ट्रेनिङ दिने ठाउँ, सरसल्लाह दिने ठाउँ, सिकाउने ठाउँ कतै भएन भनेर प्रसाद भाइले आफू अध्यक्ष हुँदा साथै यो प्रण गर्नुभयो। र आजको कार्यक्रम जो जसले हेर्दै हुनुहुन्छ, सकेपछि धेरै दिनुहोला, नसके एउटा इट्टा पनि दिनुहोला, नभएपछि सहानुभूति दिनुहोला, धन्यवाद समेत लेखेर दिनुहोला। यही हो कुरा, जसले जहाँबाट जे सक्छ त्यसले त्यही साथ दिनुहोला। हामीले आँट्यौँ, हामी सबैले गीत गाउँछौँ, यो गीत गाउनेका गीत सबैले सुनिया हुन्छ। कम्तीमा त्यहाँ एउटा इट्टा सबैले ल्याइदियो भने त्यो घर बन्छ भन्ने एउटा एउटा इट्टा जोड्ने कार्यक्रम यहाँले आयोजना गर्नुभएको छ र त्यही कुराका लागि हामी आएका छौँ। समन्वयका सल्लाहकार आदरणीय लक्ष्मण मल्ल दाइ त इन्द्रेणीको पनि विशेष सल्लाहकार हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान छ। र राजु पराजुली यहाँलाई हार्दिक सम्मान छ। आजको कार्यक्रमको उद्देश्य नै त्यही हो, दोहोरी गीत प्रतिष्ठान नेपालको उपत्यका समन्वय समितिले एउटा घरको योजना ल्यायो। त्यही घरको लागि सबैले सुन्ने जतिले कम्तीमा 100, 1000, 2000, 3000, 5000, सक्नेले लाख जति दिन्छ त्यो दिएर घर पुर्ताल होस् भन्ने उहाँको उद्देश्य हो। त्यसकारण इन्द्रेणी मार्फत हामी हार्दिक अपिल गर्दछौँ।
मेलो मेसो केही पाइन मैले दया धर्म देखाइदेऊ कसैले। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई, केही पाइन मैले दया धर्म देखाइदेऊ कसैले। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
संस्थाको नाम मन मनमा लेख्या छौ, घर बनाउने सपना देख्या छौ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, मन मनमा लेख्या छौ, घर बनाउने सपना देख्या छौ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
घरको कुरा गरमला रिता यता हेर जोबानको रमित। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गरमला रिता यता हेर जोबानको रमिता। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए यो संस्थाको घर हो है। घर नबनाई म किन मरौला, जोबान बरु सम्हाल्दै गरौँला। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, म किन मरौला, जोबान बरु सम्हाल्दै गरौँला। गेटमा बेली जाई त्यही फुल टिपेर।
भन्देऊ न त मैले के गर्ने हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। बुझ नै पर्ने हो भन्देऊ न त मैले के गर्ने हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे घर नबने हाम्रो मन रुन्छ दाइ, 1 लाख सहयोग गरिदिए हुन्छ दाइ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। हाम्रो मन रुन्छ 1 लाख सहयोग गरिदिए हुन्छ दाइ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
धन सम्पत्ति केही छैन इँटा बोक्न आइदिउँला म बरु। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। केही छैन अरू इँटा बोक्न आइदिउँला म बरु। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे काँडा खेउरा छौ धेरै रमाको, अमेरिका गएर कमाएको। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। छौ धेरै रमाको, अमेरिका गएर कमाएको। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
सहयोग गर्ने मेरो नि हातमा छ, तर पैसो चन्द्रको हातमा छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। मेरो नि हातमा छ तर पैसा चन्द्रको हातमा छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए सोची ल्याउँदा संस्थाको हाई हाई 5 लाख सहयोग गर्ने रे चन्द्र दाइ। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। संस्थाको हाई हाई 5 लाख सहयोग गर्ने रे चन्द्र दाइ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
मबाट केही हुँदैन नानी चन्द्र सरले सुनाउनु कहानी। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। हुँदैन हानि चन्द्र सरले सुनाउनु कहानी। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ 10 लाख पर्छ राधाको भागमा त।
गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। कागजी भागमा त 10 लाख पर्छ राधाको भागमा त। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए भन्नै पर्यो मलाई के बाधा छ, आधा यता कृष्ण आधा छ, गेटमा फेरि जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। मलाई के बाधा छ, आधा यता कृष्ण आधा छ, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे दाइहरूले गरिदिए सुरु, हामीले बल्ल निकाल्थ्यौँ खुरुरु। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गरिदिए सुरु, हामीले बल्ल निकाल्थ्यौँ खुरुरु। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए चल्छ संगीत गीतको रागमा त 15 पर्छ शर्माको भागमा त। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गीतको रागमा त 15 पर्छ शर्माको भागमा त। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे हाम्रो संस्था भनेर हिँडियो पर्यो भने बिस पनि दिने हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भनेर हिँडियो पर्यो भने बिस पनि दिने हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे निकाल त मनकारी छौ क्यारे, हुनेवाला अध्यक्ष हौ क्यारे। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। मनकारी छौ क्यारे, हुनेवाला अध्यक्ष हौ क्यारे। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे नरी लाउने नौ मेरो घट्ने पर्यो भने म पछि नहट्ने। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। नौ मेरो घट्ने पर्यो भने पछाडि नहट्ने। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे मान्छे राम्रो चल्या छ
पुऱ्याउँछ लड्दैन ठोकिन्न, अब केटो दौडियो रोकिन्न। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, लड्दैन ठोकिन्न अब केटो दौडियो रोकिन्न। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे समन्वय तिम्रै भर परे, कहिले गर्छौ यो भेला नगरे, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई, तिम्रै भर परे कहिले गर्छौ यो भेला नगरे, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
हे अब यो ज्यान यही संस्थामाथि हो, मनाइने निमठ साथी हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, यही संस्थामाथि हो मनाइने निमठ साथी हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे शर्मा दाइले दिने रे बोरै, खड्का दाइलाई खोचेन थोथोरै। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, दिने रे बोरै खड्का दाइलाई खोचेन थोथोरै। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए अनुभव छ केन्द्र निचला, खड्का दाइलाई पर्या छ एक तला। गेटमा बेली जाई
त्यही फुल टिपेर लगाइदेऊ मायालाई,
केन्द्र निचला
खड्का दाइलाई पर्या छ एक तला। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे दिनौ भने लगाइहाल्छ डर, उठ्ने कुरा सुन्दै थिएँ त्यही भएर। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, लगाइहाल्छ डर उठ्ने कुरा सुन्दै थिएँ त्यही भएर। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे तिम्रो इच्छा जो जहाँ उठ, घरभन्दा हुम सब एकजुट। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, जो जहाँ उठ घरभन्दा हुम सब एकजुट। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। मनमा नि झुटा म त भन्छु कहिले नि नछुट, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे न त लड्ने न हामी फुट्ने हो, कोही फुटाल्न आए नि कुट्ने हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। न हामी फुट्ने हो, कोही फुटाल्न आए नि कुट्ने हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए सहयोग दिन जनताले जान्या छन्, एकजुट छौँ र सबैले मान्या छन्। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। जनताले जान्या छन्, एकजुट छौँ र सबैले मान्या छन्। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे हामी कोही नि फुट्दैन यति हो, आज पैसो निकालौँ त्यति हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। फुट्दैन यति हो, आज पैसो निकालौँ त्यति हो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हामीले यति बोल्दिँदाखेरि प्रसाद यता मख छ यहाँ फेरि। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। बोल्दिँदाखेरि प्रसाद यता मख छ यहाँ फेरि। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे राजु दाईको घडी छ सुनैको, प्रसादलाई नि आसला छ उनैको। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। घडी छ सुनैको प्रसादलाई नि आसला छ उनैको। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए यो माहौलले यही कुरा भन्छ, पक्का हाम्रो तिन तले घर बन्छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। यही कुरा भन्छ, पक्का हाम्रो तिन तले घर बन्छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
पुरा हुन्छ सोचेका सपनी कतै भन्छुन् गरमला म पनि।
गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
भन्थे काम गरी पेट पाले घर भनेसी म हुन्छु गेट पाले, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। काम गरी पेट पाले घर भनेसी म हुन्छु गेट पाले, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए गेट पाले नि पाइसक्यौ हेर दुर्गा दाजु बोल्देऊ न एक फेर। गेटमा बेली फुल टिपेर लगाइदेऊ मायालाई, पाइसक्यौ हेर दुर्गा दाजु बोल्देऊ न एक फेर। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
हे छोरा छोरी भइसक्यौ कमाउने, म बुढो बाउ घर हेर्ने रमाउने। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भइसक्यौ कमाउने म बुढो बाउ घर हेर्ने रमाउने। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे हामी गाछम जता लएको सम्पत्ति नि बुझाउनु भएको। गेटमा बेली जाए फुल टिपेर लगाइदेऊ मायालाई। जता लएको सम्पत्ति नि बुझाउनु भएको। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए सतुरले हो हामीलाई फसाउने, हाम्रो धोको हजुरलाई हँसाउने। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई, हामीलाई फसाउने हाम्रो धोको हजुरलाई हँसाउने। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ढल्क्यो उमेर यही संस्था भनी एउटा इँटा थपौला म पनि।
गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। यही संस्था भनी एउटा इँटा थपौला म पनि। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे इन्द्रेणीमा धेरै आए गाउने र सुन्ने, मेरो भागमा के पर्यो खै कुनी। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई, गाउने र सुन्ने मेरो भागमा के पर्यो खै कुनी।
गेटमा।
गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ
चढ्दा सुन्नेला पैताला हजुरको भाग सर्लक भैँतला गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। सुन्नेला पैताला हजुरको भाग सर्लक भैँतला गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे ढोका खोली खुसुका पस्ने रे भैँतालामा राधिका बस्ने रे गेटमा बेली जा त्यही फुल टिपेर लैदेऊ मायालाई। खुसुका बस्ने रे भैँतालामा राधिका बस्ने रे गेटमा बेली जा त्यही फुल टिपेर लैदेऊ मायालाई। गेटमा बेली जा त्यही फुल टिपेर लैदेऊ मायालाई।
हे साह्रै ठुलो मन भाकी राधिका एक जोर ढोका किन्दिन्छन् चाँदीका गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। मन भाकी राधिका एक जोर ढोका किन्दिन्छन् चाँदीका गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए सहयोग लिने हामी छौँ भोका पक्का दिन्छु अग्रासका झ्यालढोका गेटमा बेली जा त्यही फुल टिपेर लगाइदेऊ मायालाई। सहयोगको भोका पक्का दिन्छु अग्रासका झ्यालढोका गेटमा बेली जा त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जा त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे इन्जिनियरले लगाइसके नाप्न बोलेकी छौ नपरोस् हात थाप्न गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। लगाइसके नाप्न बोलेकी छौ नपरोस् हात थाप्न गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
भोलि भुल्छन् हृदय खोलेको कोषाध्यक्ष टिप्नु छै बोलेको
गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। हृदय खोलेको कोषाध्यक्ष टिप्नु सही बोलेको गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे भन्नै पर्यो संस्थाको न्युबाट के आउने हो महासचिवज्यूबाट गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। संस्थाको न्युबाट के आउने हो महासचिवज्यूबाट गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे नेता होइन भन्दिन यही जाम, जे पर्छ त्यही दिन्छु। गेटमा बेली जाम, त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भन्दिन यही दिन्छु, काम गर्दै जाम, जे चाहिन्छ त्यही दिन्छु। गेटमा बेली जाम, त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाम, त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए भोलि भने उठ्दैन जात्रै, गाए आज उधारो गीत मात्रै। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। उठ्दैन जात्रै गाए आज उधारो गीत मात्रै। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए परे तिमीलाई भन्या छु मैले त उधारो नि बोलिनस् तैँले त। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भन्या छु मैले त उधारो नि बोलिनस् तैँले त। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए सङ्गत गरी चिन्या हो पहिले खुट्टी हेरी चाल पाछु मैले। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। चिन्या छु पहिले खुट्टी हेरी चाल पाछु मैले। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए हुन होला नि इज्जत फाल्ने मै मात्रै हो ठामको ठाम निकाल्ने। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। यहाँ इज्जत फाल्ने मै मात्रै हो ठाउँको ठाउँ निकाल्ने। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए यी साथीले कति धाक लागो जनतासँग हात थाप्नै आएको। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। कति धाक लागो जनतासँगै हात थाप्न आएको। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए प्रतिष्ठानको बढाउन गरिमा घर बनाउँछु कार्यकालभरिमा।
गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। बढाउन गरिमा घर बनाउँछु कार्यकालभरिमा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए तिमीले आँट्यौ सबैको हात हुन्छ, हामी यही छौँ दर्शकको साथ हुन्छ।
गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ।
मायालाई। सबैको हात हुन्छ हामी यही छौँ, दर्शकको हात हुन्छ गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए सबै मिली घडेरी खनौँला, कोही कोही इँटा कोही सिमेन्ट बनाउँला।
गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। घडेरी खनौँला कोही कोही इँटा कोही सिमेन्ट बनाउँला। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
नारायण रायमाझीको आफ्नै गीत उहाँसँग गाउने सबैलाई हार्दिक हार्दिक सम्मान छ। गीतमा सहभागी सबैलाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। नारायण रायमाझीको यो कालजयी सिर्जना आज यो उपत्यका समन्वय समितिको आफ्नै घर अभियानको विशेष कार्यक्रममा सम्पूर्ण कलाकारले यति मिठासले गाउनुभयो, लाग्छ यो गीत सुन्दा सुन्दै यो समाचार दिनदिनै लेखिदिन्छु, थप्दै जाँदा म पनि एक दिन छु भन्ने खालको यहाँ माहौल बनिएको छ। सबैलाई हृदयदेखि सम्मान छ। धेरै मिठो गीतको प्रस्तुति रह्यो। नेपालका दोहोरी गीतका प्रत्यक्षका अथवा एल्बमका दुवै क्षेत्रका होनहार हस्तीहरूले गाएको गीत साँच्चै सुनौ सुनौ लाग्ने छ। प्रसाद लामिछानेको कार्यकालमा यो घर आफ्नै बनाउने यो अभियानलाई आजैबाट मूर्त रूप दिनको लागि सबैलाई म हार्दिक अपिल गर्छु। जो जोले प्रसाद भाइलाई सघाउन खोजिराख्नु भएको छ उहाँहरूलाई हृदयदेखि सम्मान छ। नसघाउनेले पनि थाहा पाएपछि मलाई लाग्छ भेट्न आउँदा पनि 500 हजार दिएरै जानुहुन्छ जसले पनि। तपाईँ ढुक्क हुनुहोस्, असम्भव देखिया छैन, तर रात दिन खट्नुहोला, तपाईँलाई एकदम शुभकामना छ। र आज यति मिठो गीत गाइराख्दा पहिला राजु परियार र रिता थापाबाट दोहोरी सुरु भयो। दोहोरी सुरु भइसकेपछि सबैतिर फन्को मार्दै दोहोरीले फन्को भित्र हरेक मनको कुरोहरू प्रस्तुति गरेको छ। र कसले कति दिने कसले के गर्ने भन्दा कसैले भुइँतलाको कल्पना गर्नुभएको छ। भुइँतला बनाउनेलाई कोठा समेत एउटा बनाउने शक्ति मिलोस् भगवान्ले, म त्यो भन्छु। अनि होस्टेमा हैँसे सबैले गर्दा असम्भव केही पनि छैन। यो अभियान हो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिद्वारा आफ्नै घर निर्माणको। र म यसका लागि यो माइक राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष अत्यन्तै प्रिय गायिका सर्जक म रिता थापालाई यो माइक हस्तान्तरण गर्छु। उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दाई। दोहोरी सुनेर सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रमाइराख्नु भएको छ, मलाई पनि धेरै खुसी लागिरहेको छ। तर आज हामी संस्थागत उपस्थिति हो हाम्रो यो। हामी केन्द्रीय टिम र उपत्यका समन्वय समितिको टिम यो दोहोरी गाउनको लागि इन्द्रेणीमा आएका हौँ। आदरणीय अभिभावक दुर्गा रायमाझीज्यू, चन्द्र शर्माज्यू, नारायण रायमाझीज्यू र कृष्ण कणेल दाई, राजु परियार दाई, शर्मिला गुरुङ दिदीको साथमा हामी केन्द्रको टिम वरिष्ठ उपाध्यक्ष पशुपती शर्मा सहित सम्पूर्ण केन्द्रीय टिम अनि उपत्यका समन्वय समितिको अध्यक्षज्यूको नेतृत्वमा प्रसाद लामिछाने ज्यूको टिम, सम्पूर्ण निवर्तमान वर्तमान आजीवन सल्लाहकारज्यूहरू सबै हामी चाहिँ एउटा अभियान छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको आफ्नै घर भन्ने अभियानका साथ हामी अगाडि बढेका छौँ। दोहोरी गीत प्रतिष्ठानलाई माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुहुने, कलाकारलाई माया गर्नुहुने, लोकसङ्गीतलाई मन पराउनुहुने, हाम्रो देशको संस्कृति जोगाउनुपर्छ र कलाकारलाई जोगाउनुपर्छ भनेर हामीलाई माया गरिरहनुहुने सहयोगी मनहरूलाई यो घर उभ्याउनको लागि दुर्गा रायमाझी दाईले कोही इँटा कोही चाहिँ सिमेन्ट बनाउला भने जसरी एउटा इँटा एउटा चाहिँ नि एक बोरा सिमेन्ट भए पनि यहाँहरूबाट हामी सहयोग चाहन्छौँ। किनभने हामी सबैजना कलाकारहरू गाउँबाट हामी काठमाडौँ आएका हौँ।
काठमाडौँ हाम्रो भविष्य आफ्नो भविष्य बनाउने उद्देश्यका साथ अगाडि बढ्दा बढ्दै पनि फेरि संस्थागत रूपमा हामी अगाडि बढ्नुपर्छ भनेर हामी संस्थागत रूपमा समेटिएका छौँ। र संस्थागत रूपमा पनि अगाडि बढ्दै गर्दाखेरि पनि होइन, हाम्रो आफ्नै एउटा घर छानो हुनुपर्ने रहेछ। त्यो छानोभित्र हाम्रो कलाकारहरूले के सिक्नुपर्छ, के जान्नु जरुरी छ, संस्था भनेको के हो भन्ने कुरा चाहिँ घर भाडामा बसेर हामीले केही गर्न सकेनौँ। त्यसले गर्दाखेरिमा आफ्नै घर बनाउने अभियान र अठोटका साथ अगाडि बढ्नुहुने हाम्रो प्रसाद लामिछाने भाइलाई एकदमै धन्यवाद छ, बधाई पनि छ। र अध्यक्षलाई साथ दिनुपर्छ भनेर कार्य समितिको साथीहरू यसरी जुटेर आइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद छ। हाम्रो अग्रजहरूले जति बेला हामी इन्द्रेणीमा जाउँ भने त्यतिखेर समय छुट्याइदिनु भएको छ। 10वटा समितिका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र अब आजबाट औपचारिक रूपमा हामी सामाजिक सञ्जाल मार्फत सहयोग जुटाउने अभियानमा पनि लागेका छौँ। हाम्रो त सल्लाहकार पनि हुनुहुन्छ कृष्ण कणेल दाई, अनि दाईलाई पनि हामी अनुरोध गर्छौँ हजुरको कार्यक्रम मार्फत र हजुरले पनि व्यक्तिगत रूपमा पनि सहयोग गरिराख्नु भएको छ। इन्द्रेणी उपत्यका समन्वयको त झन् संस्थापक हुनुहुन्छ हाम्रो दाई, यो जिम्मा त सबै दाईले लिनुपर्ने देखियो क्या। अनि परिकल्पनाकार हुनुहुन्छ दुर्गा दाई, दुर्गा दाईले पनि जिम्मा लिनुपर्ने हुन्छ क्या, होइन दाई? भन्दै यहाँहरू सबैलाई हार्दिक नमन टक्राउँदै जय इन्द्रेणी, जय प्रतिष्ठान, जय उपत्यका समन्वय समिति।
धेरै धेरै धन्यवाद छ। नेपाली लोक सङ्गीतको क्षेत्रमा शास्त्रीय भन्दा पनि अझ विशाल क्षमता राख्ने नेपाली माटोका एउटा गायक स्वर्गीय झलकमान गन्धर्वको आज जन्मदिन परेको छ। उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ र नेपाली लोकसङ्गीतमा झलकमानको विरासतलाई हामी सधैँ जोगाइराख्नका लागि हामी सबैले त्यत्तिकै अहम भूमिका निभाउनेमा यस्तै घरहरू निर्माण गर्दै उहाँहरूका सिर्जनाहरू राखिदिने हो।
हामीलाई हेरेर बस्नुभएका सबैमा हामी हार्दिक नमस्कार टक्राउन चाहन्छु। म नारायण रायमाझी। सबैको मुठीदानबाट हाम्रो उपत्यका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिको आफ्नै घर बनाउने अभियानमा जुटेका छौँ। ठुलो मन बनाएर सबैले अवश्य पनि हाम्रो योजना, हाम्रो आफ्नै घर अवश्य चाहिँ पुरा गर्नेछौँ। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, एउटा सपना देखेर सबै काठमाडौँ आयौँ। काठमाडौँ आइसकेपछि एउटा परिवार बनायौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई बलियो बनाउनको लागि, त्यो जग बसाल्नको लागि उपत्यका समन्वय समिति बन्यो। सबैको एउटा भेटुने थलो उपत्यका समन्वय समितिले पनि आफ्नै घर बनाउने जुन योजना बनायो, यो योजना पुरा गर्नको लागि हाम्रो गीत सङ्गीत दोहोरी गीतलाई मन पराउनु हुने संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट स्वेच्छाले अवश्य पनि आफ्ना आफ्ना दक्षता अनुसार चाहिँ सबैको साथ सहयोग अवश्य प्राप्त हुनेछ भन्ने लागेको छ। यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सफलताको शुभकामना छ। हामी सबैले साथ दिँदा हुन्छ भन्ने मलाई विश्वास छ। प्रसाद भाइले जुन एउटा अठोट लिनुभयो त्यसका लागि प्रसाद सफल हुनु नै हामी सबै सफल हुनु हो। त्यसकारण हामी सबैले सघाउँ। यहाँ जति आउनु भएको छ उपत्यका समन्वय समिति, उपसमिति सबै भाइ बहिनीलाई म के भन्छु भने तपाईँहरूले मिसनकै रूपमा लिनुभयो भने मलाई लाग्छ आउने मान्छेले 500 हजार नदिने कोही पनि हुँदैन। त्यसकारण यो सबैको जिम्मा हो, सबैको त्यो अभिभारा हो। यो प्रसाद त मात्र अगाडिको अगुवा मात्र हो, हामीले उसले भन्दा बढी खटेर साथ दिउँ, मेरो शुभकामना छ। प्रसाद भाइ, दिनेश भाइहरू, यहाँहरूको सिङ्गो टिमलाई, मिन केसी, मोहन खतिवडा, वाम थेरापी ओइल, यहाँहरूलाई धेरै धेरै धन्यवाद। डोल्पामा फोक्सुन्डो ताला, सुर्खेत बुलबुल ताला, छुटौँला सुचेको होइन छुट्टी माया जाला। आजलाई छुटे तापनि फेरि आइजानेछौँ, इट्टा हातमा बोकिकन त्यहाँ बाइजानेछौँ। लक्ष्मण मल्ल दाइले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको उपत्यका समन्वय समितिलाई 1,51,000 दिनुभएको छ। उहाँलाई जोरदार ताली। तपाईँ नाम के हो दिदी?
मेरो मन्जु भट्टराई हो। मेरो जन्म दिने बाबा चाहिँ के अरे नन्दलाल दाहाल, उहाँको नाममा 5500 गर्छु। कर्म दिने बुवाको नाम ललित बहादुर भट्टराई, उहाँको नाममा 5055 दिन चाहन्छु। धेरै इन्द्रेणी हेरिरहनुहुन्थ्यो, त्यही भएकोले एक दुई पैसा दान गरेर जाउँ भनेर बुवाको नाममा।
10,110 अप्ठ्यारोमा परेका बिरामीलाई, क्यान्सर पीडित, मृगौला पीडित जो हुन्छ त्यसलाई दिनुहोला भन्नुभएको छ। मन्जु भट्टराई उदयपुर गाईघाटबाट आउनु भएको छ।